धरानैमा मटी तेल टिनको टिन, धरानैमा मटी तेल टिनको टिन, श्रमदानमा साथी लै लै भेटुन्छ दिनको दिन। अब साथीहरूसँग दिनको दिन भेटिन्छ। औँठी सुन जस्तो वीरदा चौतारी, नेपालमा तारा जुन जस्तो। त्यति गाएँ,
हस्। अनि यो गीत चाहिँ यसरी टुक्का जोड्नु चाहिँ कहाँबाट आएको हौ तपाईँलाई चाहिँ?
त्यति गाएन मैले। हजुर, अब यस्तै हो, रमाइलो घमाइलो। अब पहाड भित्तामा जन्मी, धरान भात खान आएका, धरानकै हरान भइसक्यो। समयले बतायो, बिहान दीर्घ उठ्यो, पूर्वमा झापा, पश्चिममा फतेपुर, उँभो के भन्छ भेडेटार, यता के भन्छ इनरुवा, जानु पर्यो भारी बोक्न व्यापार। अनि घरमा अब गाई भैँसी पालो, तिनवटा छोराछोरी हुर्काइयो बढाइयो। अहिले हाम्रा धरानका प्रमुख मेयरज्यू आएर चाहिँ अलिअलि रोग लाग्न थाल्यो त रोग पनि सुर्ती कहाँ गयो गयो। उहाँले त गर्नसम्म गर्नुभयो हौ हामी धराने जनतालाई त।
अनि साँच्ची बा त पहिल्यैदेखि हराउनु भएको है, अझै भेटिएको छैन है?
यस्तो भयो, अब बा हराउनु भयो, अहिले 35 वर्ष भयो, 31 वर्षकी थिएँ।
31 वर्षको हुनुहुन्थ्यो है?
छोरो जेठो थियो कति, 3जना नानी, छोरी 7 वर्षकी थिए, कान्छी छोरी वर्षकी थिए, छोरो 4 वर्षको थियो।
तिनजना नानीहरू भइसकेको थियो
अनि समयले विरक्त लाग्थ्यो, गीत गाउँथेँ भन्ने बेला भाँडा चामल हुँदैन थियो। अनि त्यो गीत गाउन आउँदो रहेछ क्या, अनि डोको बोको अनि गयो, अनि गाउँभरि व्यापार लायो, एउटा गीत गान हौ भन्थे, यसो गीत गायो, नाच्यो हाँस्यो, घर पोप्लुको आयो, सुत्यो, बिहान उठ्यो कुदिहाल्यो। पहिले त मैले 3टा भैँसी पालेँ, अहिले पनि अब यसो ऋणपान खोजेरै भए पनि जे गरेर भने अहिले 4वटा गाई भेला पारेका छन्। अब कोही भर्ना भइरहेछन्, कोही ब्याइरहेछन्। अब गोराका पालादेखि 5 पोतो झुल लगाएर घाँस काटेको क्याम्पमा।
क्याम्पमा है?
अहिले पनि अब आज चाहिँ म गइनँ, हिजो बिहान पनि गइनँ, अस्ति काटेको त 5-6 भारी घाँस आजसम्मलाई पुग्यो। भोलि पानी आएन भने गड्डा जाने चौरीमा घाँसै काट्नु, चौरीमा ताछेर दुध खान्छु घरैमा बसेर भन्दै कुदिहाल्छु। अनि त्यहाँबाट घाँस लिएर आउँछु, अनि आएर चाहिँ ठ्याक्कै सिधै भात खाएर चाहिँ उकालो लाग्छु। अब खुरुखुरु बस्न त मौकै छैन।
ठिकै छ, एक्सर्साइज पनि भयो होइन?
अब बुढोपाको भइयो, 31 वर्षदेखिको के अरे छोराछोरी हुर्काउँदा हुर्काउँदै जमानी बितिहाल्यो। अब बुढो खाडो भयो, आएर चौतारामा यसरी मजाले हेर्नु त हरियाली खाएर माथि बस्दै गइयो भने है नानी हो ल।
है ठिकै छ। तर 35 वर्ष, अब 31 वर्षको हुँदा बुवा हराएको 35 वर्षसम्म अब यसरी पर्खेर बसिरहनु भएको छ है, अझै आउँछ भन्ने आश छ कि छैन त तपाईँलाई?
यस्तो छ, 3जना बाउको, 3जना छोराछोरीको बाउ हराउनु भएको हो कि किन भन्नु छ भने अब सत्य भने पनि झुटो भने पनि भगवान्ले के गर्नुहुन्छ।
हजुर
म ती छोराछोरीको मायाले बसेँ, दुःख सुख भोग्दै आएँ, दुःख पनि मानिनँ, आँसु पनि खसाइनँ, काम गर्दै गएँ, खोले फाँडो खाँदै गएँ। अहिले त मजाले दुध र भातै पनि पहिले पनि खुवाएकै हो छोराछोरीलाई। अब अहिले चाहिँ भन्नुहुन्छ भनेदेखि कोही झुन्ड्याउँदो रहेछ त्यो क्रिया नभएको हाम्रो चाहिँ जातमा, यसो आइदिएदेखि चाहिँ क्रिया काज गरिदिन पाए राम्रो भन्ने चाहिँ मनमा कल्पना लाग्छ।
हजुर,
आउँला पाउँला खाउँला सुख पाउँला भन्ने छैन।
त्यो त छैन।
मेरो भगवान्ले मेरो दुईवटा आँखा र मेरो दुईवटा हात दिनुभइरहेछ, खुट्टा दिनुभएछ, जाँगर छ, जोस छ। अब कहिलेकाहीँ हल्का फुल्का बिरामी हुँदा त के चलो र, गर्दैछु खेप्दैछु।
तपाईँलाई चाहिँ के भएर हराउनु भयो भन्ने लाग्छ? कता जानुभयो, के छ?
यो सबै भगवान्को लीला हो। कोही मान्छे पुष्टकी आमा ढोका खोला भन्ने सही लिएर हिँड्नुहुन्छ नि, कोही रक्सी खाइदिन्छन्। अब मेरो भाग्यले खुट्टा हिँडिदिनु भयो, अब के गर्नु, कुपुरा कमाइ हो, अब के भएर लाग्यो भन्नु, अब कर्मको कुरा। 6 दिनमा के लेखिदिनु भयो भावीले?
हिँड्नु चाहिँ भएको चाहिँ थाहा छ तपाईँलाई?
हिँड्दाखेरि दसैँको तिरोदशीका दिन बुधबारको दिन 2 बजे हिँड्नुभएको। अनि भन्नु भएन अलिकति, किनभने भन्दाखेरि अलि असर पर्छ होला यो देशलाई।
यहाँ जान्छु उहाँ जान्छु भन्ने।
त्यतिखेर छाकन छुकन छाकन छुकन यसो युवकहरूलाई चाहिँ यसो लाने गरे अरे भनेको चाहिँ सुनेको थिएँ। बा त्यतातिर लगाएर बिताइदिए कि बा त्यतातिर कता के हो कि भन्ने शङ्का पनि लाग्छ।
ए कति सालमा पो?
त्यतिखेर खै कति साल हो, अलिअलि त्यस्तो लागु चाहिँ भइहालेको थिएन, तर हल्ला चाहिँ त्यस्तो हुन्थ्यो क्या।
तर त्यतिखेर चाहिँ यस्तो हो, राजनीतिक दलमा चाहिँ अलिकति अग्रसर व्यक्तिहरूलाई चाहिँ हराउने नै थियो होइन? अब पहिला पहिला यस्तो राजनीति त्यस्तो गर्ने त हुनुहुन्न थियो होला नि त।
थिएन। मेरो हुन त सिधा हुनुहुन्थ्यो। अब पाखाभित्रमा बसेका मान्छे, अब खोटाङ जिल्लामा मलाई बिहे गरेर दिनुभयो। म त्यतिखेर 16 पुगेर 17 टेकेकी थिएँ। सिक्तेल दधिपुर हो माइती, ललितपुर जिल्ला। अनि त्यतिखेर चाहिँ अब छोरी मान्छेलाई अलिकति यसो बढे, हलक्क बढे, म चाहिँ हलक्कै बढेकी अरे क्या। लु अब छोरीको बिहे गर्नुपर्छ भन्नुभयो, बाबा मम्मीले लगेर दिनुभयो। उहाँ जाँदा एक्लै केटो ससुरा हुनुहुन्थ्यो। म गएको 1.5 वर्षमा खस्नुभयो। दुईजना बुढाबुढी भइयो, न त कहिले माइत आइयो न त घर गइयो। यो धरान पनि मेरो आफ्नो आँटोले आएकी,
है।
म आफ्नो आँटोले आएकी। अनि सोझो मान्छे
अनि बुवा त यहीँ आएर हराउनु भएको होला नि त, धरानै आएर होइन त?
यहीँ आएर हराउनु भयो, यहीँ आएर हराउनु भयो। त्यस्तै हो जिन्दगी, पिर मानेर आँसु खसाएर पनि त्यो समाधान कहिले पनि हुँदैन।
ठिकै छ। तर तपाईँले अब तिनजना छोराछोरी
रुएर चिच्याएर पनि आउँदैन। संसारमा मान्छेले पिर मान्दिनँ, रमाइलो गर्न छोड्दिनँ, जस्तो जाँदैछु त्यस्तै यस्तै छ रमाइलो रमाइलो।
अब तिनजना छोराछोरी
अहिले त हाम्रो त धरानको प्रमुख मेयरज्यू आइकन त उहाँलाई त मुरी मुरी धन्यवाद, उहाँलाई पहिलोमा, दोस्रोमा हाम्रा मिडिया दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। मैले दिएको आशिष उहाँहरूलाई थप थप लागोस्। यो श्रमदान मैले बाँचुन्जेली र म उ गरुन्जेली भ्याएसम्मलाई नछोड्नु परोस्। मेरो चाहिँ आत्मादेखि त्यो बोल्छ है।
एकदम सही
अब किनभने हामीलाई बाटो देखाउनु भयो। अब म यत्रो काम गर्दाखेरि अलिकति कसरी यो खानपिनले हो कि अलिकति यो भित्रको हर्मोन के भन्दा रहेछ, त्यसले अलिकति बाहिर निकाल्दा चाहिँ सुगर, हाम्रो शरीरमा त सुगर पनि हुँदो रहेछ नि त, बाहिर निक्लिहाल्यो।
हो नि।
5वटा दबाई खान्छु म दिनमा।
होइन, अहिले सुगर निस्क्यो फेरि तपाईँलाई?
सुगर निक्ल्यो 1 वर्ष भयो अस्ति मुङ्सिरामा। अनि यो के अरे कोरोनाका बेलामा यसो जँचाएको सास थुनेर गएँ, कोरोनाले भेटेछ। 14 दिन गुफामा राखे जस्तो राखेँ। अनि सभागिरीमा गएर जँचाएको, लु तँलाई कोरोना भने मेरा घर त भन्नुहुन्छ भने गफभरि भन्नुहुन्छ भने 30 किलो दुध त बगाइदिएको, कोही नआउने। अनि छोरा अनि अब यस्तो हो नि त, दैलो नआउँदा अनि कहाँ घिउ पनि बनाइयो, पनिर पनि बनाइयो, त्यो सकिएन।
अनि किन बगाउनु हौ? अनि यसो त्यसलाई दही बनाएर घिउ बनाएर राख्नुभएको भए।
अनि त्यहाँदेखि चाहिँ मलाई देखाउँदाखेरि कोलेस्ट्रोल निक्लियो, अनि यो मुटुको रोग पनि निक्लिएछ, यो ढुकढुकी क्या, अनि खुन पातलो पनि निक्लियो।
ए
अहिले 5 वर्ष भयो, खाँदैछु हिँड्दैछु, एक दिन अब 60 वर्ष कटिसक्यो।
होइन, अझै बाँच्नुपर्छ नि, अझै यत्रो दिन नै पसिना बग्दैछ होइन, अझै निरोगी।
होइन, यस्तै यस्तो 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 उपर भगवान् हुनुहुन्छ, लिने पनि उहाँ हुनुहुन्छ, दिने पनि उहाँ हुनुहुन्छ। भगवान्भन्दा ऊ छैन, हाम्रो आत्मा पनि भगवान् छन्। कसैलाई नराम्रो नगर्न जानेर नजानेको गल्ती क्षमा दिनु है भन्छु। अहिलेसम्म त्यही धरानमा बसेको म अहिले 44 सालदेखि बसेको, जहाँ छु तीर्थ तीर्थ।
ठिकै छ। अझै
अब मेरो त इष्टमित्रता, मेरा भगवान् रूपी इष्टमित्रता नि पहिले अलिकति चिन्नुहुन्थ्यो भने त मलाई त साराले चिन्न थाल्नुभयो अहिले त। किनभने हजुरसँग धर्म बसेर पनि चिनेकी थिइनँ, बाबु अलिकति डिलामाथिको बाबुलाई चिनेकी थिइनँ, थिएँ त मैले, तपाईँले चिनाउनु भयो।
थिएन।
कोसी तिरैमा, कोसी तिरैमा मैले दिएको आशिष मेरा बाबु हो लागो शिरैमा। यो मैले भित्रदेखि दिएको है।
उहाँ चाहिँ नियमित श्रमदाता हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीको सदस्य पनि हुनुहुन्छ। डम्बर कुमारी गेलाल हुनुहुन्छ उहाँ। उहाँको आफ्नै सुनेर
हुँदैछ कि होइन? नामनाति।
यसरी हुँदैछ। ए श्रम श्रम श्रम।
अलिक गहिरो बनाउनु पर्ने रे।